टोलीका कलाकारहरू अनि तीनधारेले पनि आज हाम्रो साहित्य सङ्गीत परम्परा र मादललाई धेरै जोगाएर राख्नुभएको छ, जसको अगुवाई गर्नुहुन्छ हाम्रा अति आदरणीय दाजु, जसले आज पनि हाम्रो निम्तोलाई स्वीकारेर हामी समक्ष हुनुहुन्छ। अनि म सबै सबै तीनधारेका कलाकारहरूलाई मञ्चमा आइदिनु हुन आग्रह गराउँछु। तीनधारेबाट आउनुभएका हाम्रा यी कलाकारहरू जसले आफ्नो बेजोड प्रस्तुति तपाईँ समक्ष राखिरहनु भएको छ, स्वीकार्नुहोस् तीनधारे टोलीलाई।
श्री विश्वकर्म समाज दार्जिलिङद्वारा आयोजित यस कार्यक्रम जो आज हामी शतवार्षिकीको रूपमा यहाँ पालन गर्न लागिरहेका छौँ र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई हामी तीनधारे मादले टोलीद्वारा स्वागत अनि अभिनन्दन जनाउँदै यहाँ हामी तपाईँहरूको समक्षमा मादलमा हामी ठोकन गर्नेछौँ सर्वप्रथम। र भर्खरै तपाईँहरूले सुन्नुभयो तालेबुङबाट विभिन्न तालहरू बजाए र ती ताल बाहेक हामी अन्य दुई तिनवटा यहाँ ताल यहाँ प्रस्तुत गर्नेछौँ। अनि त्यसपछि हामी यहाँ तपाईँहरू समक्षमा ख्यालीमा नृत्य प्रस्तुत गर्नेछौँ। त्यसपछि समालामा हामी यहाँ मारुनी नृत्य प्रस्तुत गर्नेछौँ र तपाईँहरूले हाम्रो यस प्रस्तुतिलाई स्वीकार गरिदिने निवेदन गर्दछौँ।
ताल यहाँ प्रस्तुत भएन र यहाँ हामी ख्याम्टा ताल यहाँ प्रस्तुत गरिरहेछौँ। र यहाँ हामी समलामा दुई तीन प्रकारहरू यहाँ प्रस्तुत गरिरहेछौँ। अब यहाँ हामी चुप्के ताल प्रस्तुत गरिरहेछौँ। र यसपछि हामी तपाईँहरू समक्षमा सर्वप्रथम ख्यालीमा यहाँ नृत्य प्रस्तुत, मारुनी नृत्य प्रस्तुत गर्नेछौँ। त्यस पश्चात समलामा।
र म हाम्रा जेनरल सेक्रेटरी रेबेन खतानीज्यूलाई यहाँ निम्ताउँछु र यहाँको बाहुलीबाट यो मायाको चिन्ह हामी भेट गर्न चाहन्छौँ र अन्य सबै कलाकारहरूलाई खदा अर्पण गर्दै हामी यो प्रमाणपत्र पनि वितरण गर्न लागिरहेछौँ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु तीनधारिया विश्वकर्मा समाजबाट आउनुभएका हाम्रा प्रतिनिधिहरू, जसले यति राम्रो सुन्दर प्रस्तुति हामी समक्ष राखिदिनु भयो। र हामी वरुण रसाइलीज्यू एवं अन्य कलाकारहरू, हाम्रा नृत्याङ्गना साथै वाद्यवादकहरू सबै सबैलाई। अनि यो ग्रुपमा तपाईँहरूले देख्नुहुन्छ सबैभन्दा हाम्रो टिनेजर्सहरू अगाडि आउनुहोस् त, नानीहरू आउँदा सानसानो छोराहरू अगाडि आउनु, आउनु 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 आउनु, छिटो आउनु। ल यहाँहरूलाई ताली विशेष बजाउनुपर्छ। हेर्नुहोस्, यहाँहरू लजाउनु हुँदैन। आफ्नो जातीय परम्परा, आफ्नो संस्कृतिलाई जोग्याउने उद्देश्य लिएर यतिका कलिला नानीहरूले पनि आज मादल लिएर वरुण रसाइलीज्यूको शरणमा परेर उहाँहरूले यस मादललाई पनि आज यस्तो ठुलो ठुलो कार्यक्रमहरूमा उहाँहरूले प्रस्तुति दिइरहनु भएको छ। सबै सदस्यहरू जसले हामीलाई यति धेरै माया दिनुभयो, यति राम्रो प्रस्तुति राखिदिनु भयो, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। आउने दिनमा पनि तीनधारेका यस टोलीले सबैको हृदयलाई जित्न सक्षम बनुन् भन्ने हाम्रो यो शुभकामना अनि शुभेच्छा तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। यहाँहरू तुरा मेघालय विश्वकर्मा समाजका प्रतिनिधिहरू हुनुहुन्छ, नर्थ इस्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ। आज यतिका धेरै टाढाबाट पनि आएर उहाँहरूले यो कार्यक्रमको शोभा बढाइदिनु भयो र यहाँहरू जुन प्रकारले हामी समक्ष आइदिनु भयो, तपाईँहरूलाई हामी विश्वकर्मा समाज दार्जिलिङको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँहरूलाई, thank you. र हामी तपाईँहरूलाई खदा पनि अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। नर्थ इस्टलाई प्रतिनिधित्व गर्ने आज हाम्रो विश्वकर्मा समाज नर्थ इस्टमा पनि खुलिएको छ। यहाँहरूलाई भोलिको दिनमा नर्थ इस्टमा जाँदा कुनै प्रकारको असुविधा भयो भनेदेखिलाई यहाँहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। हुन त मैले पाठ्य भएर भयो नि।
सम्बोधनमा धेर कुरो राख्न चाहन्न, किन आज हामी उत्सव मनाउन आएको, तपाईँहरूलाई भाषण सुनाउने हामीले कुनै इच्छा राखेका छैनौँ। र आजको कार्यक्रममा म भन्न यति नै चाहन्छु, तपाईँहरू जति पनि उपस्थित भइदिनु भयो, तपाईँहरूलाई म आन्तरिक हृदयबाट श्री विश्वकर्म समाजको तर्फबाट मुरी मुरी धन्यवाद चम्काउँदछु। कारण यो हाम्रो सन्तानको आज प्रीतिभोज पनि हो, एउटा समागम पनि हो र हामी यसरी नै सधैँभरि भेट हुँदैन, र 100 वर्षको उपलक्ष्यमा आज हामी यहाँनिर एउटा मञ्चमा हामी सबै एक भएर यस दिनलाई मनाउन पाउँदाखेरि यो हाम्रो निम्ति नै एउटा, हामी आफैको निम्ति नै एउटा इतिहास हो भन्ने म मान्छु। किन भन्दाखेरि 100 वर्ष पश्चात सायद 125 वर्षको उत्सव हुन्छ होला र 125 वर्षको उत्सव हुँदा हामी कोही रहन्छौँ र कोही रहँदैनौँ। र आज हामी यसरी यो समागममा उपस्थित हुनु पाउनु नै हाम्रो अहोभाग्य हामीले ठानेका छौँ। र म यहाँ धेर कुरो तपाईँहरूलाई भन्न चाहन्न र हाम्रो किताब विषय लिएर म अलिकति कुरो राखेर तपाईँहरूबाट बिदा लिन्छु। त्यो के हो भन्दाखेरि हामीले जुन चाहिँ यो विश्वकर्माको इतिहास अघि सार्वजनिक गरियो है, र त्यो सार्वजनिक हामीले गरे पश्चात चाहिँ हामीले यो किताबलाई तपाईँहरूको बाहिर जुन चाहिँ अघि तपाईँहरू एन्ट्रेन्स गेटमा पस्दाखेरि जहाँनिर रेजिस्ट्रेसन गराउनु भयो र तपाईँहरूले जुन चाहिँ टेबलमा आफ्नो नाम दर्ता गर्नुभयो, त्यहीँनिर हाम्रो ट्रेजरर, हाम्रो जोइन्ट सेक्रेटरी, त्यहाँनिर हाम्रो एउटा टोली बसेका छन् र जस जसले पनि अस्ति हामीलाई डोनेसन दिनुभयो उहाँहरूको निम्ति हामीले अलग्गै त्यो किताब छुट्याएर राखेका छौँ र तपाईँहरूको नाम पनि त्यहाँनिर लिस्ट गरेर हामीले राखेका छौँ र तपाईँहरूले आफ्नो नाम त्यहाँनिर भनेर तपाईँहरूले आफ्नो आफ्नो प्रतिलिपि त्यहाँबाट लान सक्नुहुन्छ, त्यसको कुनै कस्टिङ लाग्ने छैन। र जतिले पनि डोनेसन हामीलाई दिनुभएको छैन है, र उहाँहरूलाई पनि त्यो किताब हामी उपलब्ध गराउनेछौँ। र यो किताबको चाहिँ म अब इतिहास त अघि हाम्रो किताबमै तपाईँहरूले पाइहाल्नुहुन्छ र हाम्रो लेखकले पनि बताइहाल्नुभयो। र त्यो किताबको जति पनि डिजाइनिङदेखिको लिएर प्रिन्टिङदेखिको लिएर सबै काम म आफैले नै गरेको हो। र त्यो किताबको टोटल कस्टिङ चाहिँ हामीलाई आएको छ, समाजलाई त्यो एउटा कस्टिङ कति आएको छ भनेदेखि हामीलाई 300 रुपिसको एउटा कस्टिङ आएको छ एउटा किताबमा। र त्यो किताब हामीले कुनै दाम लगाएको छैनौँ र यसको कस्टिङदेखिको माथि तपाईँहरूको यथाशक्ति जति तपाईँहरूले दिनु सक्नुहुन्छ त्यति तपाईँहरूले दिएर त्यो किताब तपाईँहरूले त्यहाँबाट लानुहोस्। कारण यो किताब हामीले बनाउनुको मूल उद्देश्य के हो भन्दाखेरि विश्वकर्म समाजको इतिहास चाहिँ हामीले दन्ते कथा मात्रै सुन्थ्यौँ है हाम्रो पूर्वजहरूबाट, तर यसमा हाम्रो दिलीप दलालले 12-13 वर्ष लगाएर यो इतिहास उहाँले तयारै गर्नुभएको थियो र हामीलाई एउटा राम्रो मौका पनि भयो, 100 वर्षको उपलक्ष्यमा हामीले निकाल्नु पायौँ। र त्यो इतिहासमा चाहिँ हाम्रोमा भएको जति पनि डकुमेन्ट्सहरू छ त्यो डकुमेन्ट्सहरूलाई त्यहाँ हामीले एउटा स्क्यान गरेर प्रिन्ट गरिदिएका छौँ, ताकि भोलिको दिनमा हाम्रो नानीहरूले हाम्रो जाति विषय, हाम्रो समाज विषय लिएर पिएचडी गर्ने धेरै छन्। आज हाम्रो गरगहना विषय लिएर मादलमा धेरैवटा कुरोमा पिएचडी गर्दाखेरि उहाँहरूले एउटा रेफरेन्स पाउँदैनन् र हामीले त्यहाँनिर धेरैवटा रेफरेन्सहरू त्यसरी दिएका छौँ जो चाहिँ हाम्रो नानीहरूको लागि एउटा काम लाग्छ भन्ने हामीले सोचले गरेका हौँ। र साथै हाम्रो त्यहाँनिर सबैभन्दा ठुलो डकुमेन्ट्स के छ भन्दाखेरि त्यहाँनिर हाम्रो पूर्वजहरूको हामीले फ्रन्ट पेजमा हामीले नाम हालेको छौँ। फ्रन्टमा त हाम्रो कभर भइहाल्यो, कभर पेजको भित्र एउटा नाम हालेका छौँ। त्यहाँनिर हामीले 9जना पूर्वजहरूलाई चाहिँ स्पेसली हामीले सजाएका छौँ र ती पूर्वजहरूमा हाम्रो फाउन्डर प्रेसिडेन्टको बाबा, उहाँले चाहिँ 1908 सालमा एउटा समाजको कन्सेप्ट सुरु गर्नुभएको थियो र उहाँ हुनुहुन्थ्यो छविलाल सिंह गतराज र उहाँको छोरो गोकुल सिंह गतराज, उहाँ चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो। र त्यसरी नै त्यहाँनिर हामीले हालेकोमा जुन चाहिँ हाम्रो समाजको जुन चाहिँ घडेरी छ, हाम्रो विश्वकर्म समाज चानबारीमा जुन चाहिँ एउटा जमिन छ, त्यो जमिनको रेजिस्ट्रेसन चाहिँ एउटा हाम्रो निम्ति गर्वको कुरा हो। किनभने मलाई त्यो डेट पनि थाहा छ, मेरो मस्तिष्कमा सदाभरि बस्छ त्यो डेट। त्यो चाहिँ हो 7 जुलाई 1947 र 15 जुन अगस्त 1947 हामी इन्डिपेन्डेन्ट भएको हो। र ब्रिटिसको टाइममा चाहिँ हाम्रो समाजको जमिनको कागजमा चाहिँ एलिजाबेथको स्ट्याम्प भएको पेपर पनि हामीले त्यहाँनिर हालेका छौँ। र यसले नै हामीलाई प्रुफ गर्छ कि हामी चाहिँ कहिलेदेखिको थियौँ र बिफोर इन्डिपेन्डेन्स जमिनका रेजिस्ट्रेसन गर्ने र 1924 सालमा एउटा हाम्रो पिता पुर्खाले यो समाज गठन गरिदिने भनेपछि हामीले विशेष यो हालेको कारण चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा आज एनआरसी जुन चाहिँ कुरो चलिरहेको छ यसको निम्ति चाहिँ यो एउटा डकुमेन्ट्स होस् र हाम्रो प्रत्येक हाम्रो मेम्बर्सकोमा चाहिँ यो किताब चाहिँ आज तपाईँहरूले जुन चाहिँ प्रकारले धर्म पुस्तक राख्नुहुन्छ त्यसरी नै यो किताब चाहिँ तपाईँहरूले राख्नुहोस् भन्ने हामीले सोचले गरेका छौँ, ताकि भोलिको दिनमा डकुमेन्टेसन हुँदाखेरि चाहिँ हामीले खोजिरहनु नपरोस्। हाम्रो पिता पुर्खा 1947 समाज रेजिस्ट्रेसन गराउने मान्छेहरू हो भनेदेखि हामी यहाँको हो भनेर हामीले भनिरहनु पर्दैन भन्ने सोचले यो एउटा हामीले निकालेका हौँ। र अर्को चाहिँ के छ भन्दाखेरि त्यहाँनिर हाम्रो पूर्वजहरूमा विशेष हाम्रो कविराज सिंह कालीकोटे, हाम्रो एलएम सिंह पोर्तेलज्यू र हाम्रो डाक्टर एमबी बराइली, अन्त साथै हाम्रो मणिकुमार कालीकोटेज्यू, उहाँ चारजनाको योगदान चाहिँ विश्वकर्मा समाजमा के थियो भन्दाखेरि चाहिँ यो समाजलाई चाहिँ 1981मा रेजिस्ट्रेसन चाहिँ उहाँहरूले गराउनु भएको थियो। र त्यसले गर्दा उहाँहरूको पनि हामीले त्यहाँनिर एउटा फोटो हालेर हामीले 9जना हामीले एउटा विभूति हाम्रो अनमोल रत्न भनेर हामी हालेको छौँ। र त्यसमा एकजना हाम्रो कसैले पनि भुल्नु सक्नुहुन्न र जति बेला पनि समाजलाई आइपरेको थियो त्यति बेला हामीले कमान सिंह रामधामलाई कहिले पनि भुल्दैनौँ र त्यहाँनिर हामीले कमान सिंह रामधामज्यूलाई पनि हालेका छौँ। र यस्तै प्रकारले त्यहाँनिर हामीले विभिन्न कार्यक्रमको फोटोजहरू हालेका छौँ, ताकि हाम्रो साधारणभन्दा साधारण सदस्यहरूको पनि त्यहाँनिर फोटोज हालेको कारण चाहिँ के हो भन्दा तपाईँहरूले पनि खोज्नुहोस् आफ्नो फोटो छ भने त्यो पनि तपाईँहरूको निम्ति भोलि इतिहास भएर जान्छ भन्ने ध्येयले त्यो गरेका छौँ। र हाम्रो किताब सार्वजनिक भए पश्चात नै हामीले टेबलमा निकालिसकेका छौँ र जसले पनि जतिसुकै डोनेसन दिनुभएको छ उहाँहरूको लिस्ट पनि त्यहाँ हालेका छौँ, साथै हामीले बाहिर राखेका छौँ। त्यो लिस्ट अनुसार तपाईँहरूले आफ्नो आफ्नो नाम भनेर बाहिरबाट प्रतिलिपि लगिदिने म नम्र निवेदन गर्दछु।
मादल र मारुनी नृत्यले हाम्रो संस्कृति र परम्परालाई संरक्षण गरेको छ भन्नमा दुई मत नहोला। र अब हजुरहरू समक्ष फेरि पनि मारुनी नृत्य अनि मादल प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सौरेनी मिरिक शाखा।
नमस्कार सम्पूर्णमा, मेरा अग्रज, मेरा अनुज अनि मेरा मसिना भाइ बहिनी, आज विश्वकर्मा समाज दार्जिलिङको शतवार्षिकी यस कार्यक्रममा हामीलाई पनि एउटा यहाँनिर निम्तो भएर हामी यहाँ आएका छौँ। मादले नृत्य, यो मादले गीत वर्तमानमा अहिले हाम्रो गाउँ बस्तीतिर पनि गाउँदा र बजाउँदाखेरि कतिजनाले खिसी गर्ने गर्छन् र यो लुप्त हुँदै जाँदै गरेको कुरोलाई हामी त्यस्तो गायक कलाकारहरू होइनौँ, हामी एउटा शुभचिन्तक हौँ र हामी यसलाई माया गर्ने व्यक्ति हौँ र यसको संरक्षण गर्न हामी चाहेका हौँ। र मादलका अहिले हामीले धेरै तालहरू कालिम्पोङका हाम्रा अग्रज, हाम्रा कलाकारहरूबाट हामीले सुन्न पायौँ, रसवादन गर्न पायौँ। हामीले त्यो तालहरूलाई रेकर्ड गर्न लागेका छौँ। अब हामी पनि त्यसमा सिक्ने एउटा कोसिस गर्नेछौँ। र मादल कति प्रकारले बजाइँदो रहेछ र त्यसको धुन, त्यसको ताल कति मिठो हुँदो रहेछ, आज मात्रै यो हामीले जान्ने अवसर पायौँ। यसको निम्ति विश्वकर्मा समाज दार्जिलिङलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रा अग्रज सङ्गीतकार, महान सङ्गीतकार हुन् दाई राजन घिमिरे, जसले रेबिका लेप्चा कालिम्पोङका लोक गायिकालाई धेरै माथिसम्म उठाउनु भएको हो, त्यो हामीलाई थाहा छ। र उहाँ जस्तै कलाकारहरू आज लुप्त भएर जाँदैछन् र दार्जिलिङ विश्वकर्मा समाजले एउटा परिचय गराउने एउटा ठुलो जमर्को गर्नुभयो। यसको निम्ति तपाईँहरूप्रति आभार प्रकट गर्दछौँ। र मेरा सहयोगी साथीहरूमा म तारा घिमिरे, मेरा साथी दशरथ लोहार, जो मन्जु चियाबारीको एकदम जन्मथलो, अहिले कर्मथलो कालिम्पोङ हुनुभएको छ उहाँको, र कालिम्पोङलाई यति मजाले उहाँले नेतृत्व गर्नुहुँदैछ। एउटा यो मादलको लिएर हामीले चाहिँ गुमाइ पठायौँ र दुःख लाग्छ। एउटा उहाँलाई फेरि हामीले निवेदन गरेर हिजो मात्र हामीसँग आएर एउटा सम्मिलित हुनुभयो भाइ डम्बर बराइली, त्यसरी नै मणिकुमार रसाइली, दाइ किरण रसाइली हुनुहुन्छ, अनि हाम्रा प्रणय रसाइली, राजेन लोहागुन अनि केशव बराइली, हाम्रा यहाँ मारुनी नृत्य कलाकार नानी गीताञ्जली हुनुहुन्छ। र हामी यो जुन गीत प्रस्तुत गर्न लागिरहेछौँ बिरानी भाकामा, यो गीतको कथा तपाईँहरूले बुझिदिनुहोस्, बुझ्नुपर्छ। यो गीतले के बोकेको छ भन्दाखेरि हाम्रो जुन रमाइलो तिहार, रमाइलो चाड, यो महान पर्व हामी आउँछ, हाम्रो आउँछ र त्यसमा हामी देउसी भैलो खेल्न जान्छौँ। र देउसी भैलो खेल्न जाँदाखेरि कुनै समयमा हामी अर्धराततिर कसैको घर आँगनमा पुग्छौँ र त्यति बेला हामी के भनेर उहाँलाई बिन्ती गर्छौँ र यो गीतद्वारा र हाम्रो कल्चर के हो र हाम्रो तिहार कसरी मनाइन्छ भन्ने हामीले यो गीत तपाईँहरूलाई पस्किन चाहेका छौँ। हाम्रो केही भुलभाल भयो भने र क्षमा गर्नुहोला। धन्यवाद।
आदरणीय वीरमान सिंहज्यूको बाहुलीबाट हामी यो प्रमाणपत्र साथै यो मोमेन्टो पनि उहाँकै बाहुलीबाट हामी भेट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ साउरेनीका सम्पूर्ण वाद्यवादक टोली नृत्याङ्गना, जसले अति नै राम्रो प्रस्तुति दिनुभयो। तपाईँहरूप्रति हामी सदैव आभारी छौँ र यस्तो कार्यक्रमहरू तपाईँहरूको आगामी दिनहरूमा पनि हुँदै जाओस् भन्ने हाम्रो तर्फबाट धेरै धेरै शुभकामना अनि शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। र जति पनि हाम्रा मादले टोलीहरू हुनुहुन्छ, यहाँहरूले हाम्रो मादललाई आज पर्यन्तसम्म पनि संरक्षण गरेर राख्नुभएको छ अनि यहाँहरूको यो कलाले आकाशै छोएर जाओस् भन्ने भगवान्लाई हामी कामना पनि गर्न चाहन्छौँ। र हजुरहरूलाई समाजको तर्फबाट यो स्मृति चिन्हको साथमा यो प्रमाणपत्र पनि हामी भेट गर्छौँ। साथै हाम्रो यहाँ नृत्याङ्गना पनि हुनुहुन्छ, यहाँलाई पनि हामी यो सम्मान चढाइरहेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र समयलाई मध्यनजरमा राख्दै हामी एउटा सानो विश्राम लिइरहेका छौँ। अलिकति विशेष गरी हाम्रो यो क्यामेरा छोड्न भएको छैन, हाम्रा चारैजना क्यामेराम्यानहरू अलिकति इङ्गेज हुनुहुन्छ अनि हाम्रो अतिथिहरूलाई पनि दिवा भोजनको निमित्त हाम्रा महासचिव, हाम्रा सदस्यहरूले लगिरहनु भएको छ। हामी 10 मिनटको मध्यान्तर गर्नेछौँ। यहाँलाई आग्रह छ, भोजनपछि हामी सबै फेरि पनि पुनः यस भवनभित्र बस्नेछौँ र हाम्रो कार्निभल साङ्गीतिक टोलीको सुन्दर प्रस्तुति दोस्रो चरणको कार्यक्रममा हामी रसस्वादन गर्नेछौँ।
पहाडभरि फिजाउने,
पहाडभरि फिजाउने,
हाल खबर देखाउने, धुन सबै सुन्ने।